नेपाल सरकारले भनेपछि राष्ट्रिय परिचय पत्र बाँड्न सुरु गरिसकेको छ। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। म तपाईँहरूको आफ्नो साथी सामुएल। हाल भनेपछि भर्खरै मात्र चाहिँ नेपाल सरकारले चाहिँ जनताहरूलाई चाहिँ होइन, यो राष्ट्रिय परिचय पत्र, नेपाल नेसनल आइडेन्टिटी कार्ड चाहिँ बाँड्न सुरु गरिसकेको छ। र कसरी त्यो हामीले प्राप्त गर्न सक्छ? अहिले यो भर्खरै मात्र देखाएको यो चाहिँ तपाईँले चाहिँ यो नेसनल आइडेन्टिटी कार्ड होइन, यो चाहिँ नेसनल आइडेन्टिटी कार्ड पाउने यो फर्म हो, जहाँ तपाईँले बायोमेट्रिक दिनुहुन्छ त्यसमा चाहिँ यो फर्म पनि हामीले दिने गर्दछ। र हामीले नेसनल आइडेन्टिटी कार्ड कस्तो हुन्छ भनेर नै मैले स्क्रिनमा नै राखिदिएको छु। यस्तो खालको हुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ बायोमेट्रिक दिने ठाउँमा तपाईँको आँखाको रेटिना होइन, 5 औँलाको छाप, बुढी औँलाको थम्बको छापहरू लिएर चाहिँ तपाईँको स्मार्ट लाइसेन्स जस्तै होइन, नेसनल आइडेन्टिटी कार्ड भन्ने चाहिँ तयार गरिन्छ। र हाल भने चाहिँ नेपाल सरकारले विभिन्न जिल्लाहरूमा बाँड्न थालिसकेको छ। यो चाहिँ हामीले कसरी प्राप्त गर्न सक्छौँ त, कसरी के गर्नुपर्छ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन गइरहेको छु। भिडियो एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ, स्किप नगर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुहोला। आउनु सुरु गरौँ। अब होइन, तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटी कार्ड पाउनको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँले पहिला सुरुमा त बायोमेट्रिक दिनुपर्छ। तपाईँले बायोमेट्रिक दिनुभएको छ कि छैन, त्यसको लागि तपाईँले अनलाइन फर्म पनि भर्न सक्नुहुनेछ, नत्र तपाईँको जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयमा गएर फर्म भरेर तपाईँले चाहिँ त्यहाँनिर मैले भने जस्तै आँखाको रेटिना होइन, 5 औँलाको त्यो सबै स्क्यानहरू तपाईँको लिन्छ। त्यसपछि तपाईँले यस्तो पाउन सक्नुहुन्छ। यहाँ पनि नेसनल आइडेन्टिटी कार्डको नम्बर त हुन्छ है। अब तपाईँले 6 महिना अगाडि होइन, वर्ष दिन अगाडि कतिजनाले भर्नुभएको होला। त्यसको निम्ति तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले केही क्षण कुर्नुपर्छ। अहिले भने चाहिँ नेपाल होइन, ललितपुर, नेपाल र भक्तपुर जिल्लालाई चाहिँ बाँड्दैछ नेसनल आइडेन्टिटी कार्ड। सिंहदरबारमा भएको त्यहाँको कर्मचारीहरूलाई पनि बाँड्दैछ। र पहिलोचोटि पाँचथरमा भएको एकजना व्यक्तिलाई नेसनल आइडेन्टिटी कार्ड होइन, एकजना बुढी आमालाई चाहिँ नेसनल आइडेन्टिटी कार्ड, राष्ट्रिय परिचय पत्र बाँडेको छ। अब त्यसपछि लगातार तपाईँको अरू जिल्लाहरूमा पनि बिस्तारै जाँदैछ। एउटा ठाउँमा एक दिनमा 40वटा राष्ट्रिय परिचय पत्र बाँड्दैछ। जम्मा गरी लगभग 6 लाखवटा राष्ट्रिय परिचय पत्र चाहिँ, स्मार्ट राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भएर आइसकेको छ। अब तपाईँहरूले बायोमेट्रिक दिने ठाउँमा त्यहाँ तपाईँले नम्बर पनि दिनुभएको हुन्छ। यदि तपाईँले नम्बर दिनुभएको छ भने तपाईँको मोबाइलमा तपाईँको राष्ट्रिय परिचय पत्र बनेर रेडी भइसक्यो भनेर चाहिँ तपाईँको मोबाइलमा त्यहाँनिर मेसेज आउँछ। यदि तपाईँको मोबाइलमा मेसेज आयो भने तपाईँ जुन ठाउँमा तपाईँले बायोमेट्रिक दिनुभएको थियो होइन, त्यही ठाउँमा तपाईँ जानुपर्ने हुन्छ लिनको निम्ति र तपाईँले सजिलैसँगले लिन सक्नुहुनेछ। अहिले भने चाहिँ बिस्तारै एक दुईवटा जिल्ला हुँदै विभिन्न ठाउँमा जाँदैछ। अब यो 1-2 महिनाभरि सबै जिल्लाहरूमा पुग्छ होइन, यो नेपालको 77वटा जिल्लामा पुग्छ। र तपाईँले तपाईँको मोबाइलमा मेसेज बक्सहरू चेक गर्न सक्नुहुनेछ। त्यहाँनिर आयो भने चाहिँ तपाईँ लिन जान सक्नुहुनेछ। यदि तपाईँले बायोमेट्रिकै दिनुभएको छैन भने आफ्नो जिल्ला प्रशासन कार्यालय जुन ठाउँमा बसेको छ त्यही ठाउँको जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ तपाईँले बायोमेट्रिक दिनु सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला। साथै यस्तै विभिन्न प्रकारको म तपाईँहरूलाई जानकारीमूलक भिडियोहरू ल्याइराख्नेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।